Kalau Baba memang sudah tak mau hidup lagi sama saya, tak boleh bisa bertanggung.
नमस्कार। आज हामी झापाको काकडभिट्टाको इटाभट्टादेखि केही माथि दुर्गा मन्दिरदेखि माथि आएका छौँ, जहाँ चाहिँ एकजना पीडित महिला हुनुहुन्छ जो विदेशी महिला हुनुहुन्छ। उहाँ चाहिँ इन्डोनेसियाबाट नेपाल आइपुग्नु भएको छ। उहाँले आफ्नो श्रीमान सम्पर्कविहीन भएपछि मिडिया कहाँ सहयोग माग्न आउनुभएको छ। तसर्थ हामी त्यही ठाउँमा आइसकेका छौँ। हामी उहाँसँग केही कुरा गर्नेछौँ, साथै उहाँको आमासँग पनि कुरा गर्नेछौँ। आखिर उहाँ कहाँ सम्पर्कविहीन हुनुभयो त, कसरी हुनुभयो, त्यस पछाडि हामी के गर्न सक्छौँ, यस कुराकानीमा तपाईँलाई हामी बताउनेछौँ। कृपया अन्तिमसम्म हामीसँग रहनुहोला। स्वागत छ।
नमस्ते,
हजुरको नाम भनिदिनु।
मेरो नाम आनी,
हजुर, तपाईँ इन्डोनेसियादेखि नेपाल आउनुभएको कति साल भइसक्यो, कति वर्ष भयो?
8 वर्ष।
8 वर्ष भइसक्यो। अनि तपाईँको श्रीमान तपाईँसँग कति वर्ष चाहिँ नेपालमा बसेर फेरि चाहिँ विदेश जानुभयो?
मेरो श्रीमानसँग बसेको रहेछ अघि 4 वर्ष, 4 वर्ष 5 वर्ष लाग्यो, 5 वर्षले जाने आँटेको हुन्छ अब।
भनेपछि उहाँ आएर तपाईँसँग यहाँ नेपालमा बस्नुभयो 5 वर्ष, फेरि त्यस पछाडि विदेश कमाउनुको लागि जानुभयो।
फेरि जानु
फेरि त्यही मलेसिया नै जानुभयो कि?
हो, मलेसिया नै जानु।
तपाईँहरू जस्तो मलेसियाबाट आउँदाखेरि कुन कस्तो समस्या आइपर्यो तपाईँहरूलाई यहाँनिर आउँदाखेरि? तपाईँसँग त एकजना बच्चा पनि रहेछ, कस्तो समस्या भोग्नु पर्यो नेपाल आइपुग्दाखेरि?
समस्या धेरै छ।
प्रब्लमहरू कस्तो भोग्नु पर्यो, एम्बेसीहरूले के गर्यो?
एम्बेसीले केही भएको छैन। यहाँबाट अस्तिको दिन 2 वर्षको इलिगलमा बस्यो यहाँ, एम्बेसीमासँग निकाल्नु कागजपत्र निकाल्नु, यो नागरिकता कोसिस गरेको बनाउनु पर्यो। फेरि त्यो एम्बेसीमा निकालेको भएर कागज not objection letter निकाल्यो, फेरि नागरिकता बनाएको
भनेपछि तपाईँको अहिले नेपाली नागरिकता भइसकेको छ।
भइसक्यो।
अब भनेपछि तपाईँले के इन्डोनेसियाको नागरिकता त्याग्नु, त्यहाँको आइडेन्टिटी, त्यहाँको नेसनालिटी त्याग्नु पर्ने भयो कि अथवा त्यहाँको पनि छ यहाँको पनि छ तपाईँसँग?
होइन, म यहाँ नेपाल मात्रै हुन्छ।
अब
उताबाट यहाँ क्यान्सल भइसक्यो, काटिसक्यो।
ए उताबाट काटिसक्यो। अनि जस्तो अब तपाईँको छोराको पनि यो भइसक्यो, तपाईँको श्रीमान चाहिँ विदेशमा अहिले सम्पर्कविहीन हुनुहुन्छ होइन? कसरी चाहिँ दिनचर्या चल्दैछ, कसरी सहयोग खानपिनको जुटाउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ कि अथवा के गर्दै हुनुहुन्छ?
म यहाँ अलि काम गरिदिनुहुन्छ, तर नेपालको काम गर्दैछ, खेतीपाती म त आउँदैन,
भनेपछि तपाईँलाई खेतीपाती आउँदैन, यताउति काम पायो भने गर्नुहुन्छ, पहिले गरिराख्नु भएको छ।
गर्नुहुन्छ। पहिले गरेको छैन, अहिले भर्खर सुरु कति लकडाउनको अगाडि त्यहाँदेखिको काम गर्दैछु। अहिले लकडाउन भएपछि सबै बन्द हुन्छ, काम गर्ने पनि छैन, ड्युटी पनि छैन। घरमा बसेर नै सासूमासँग बसेर सासूमासँग हेर्नु, यसै कुता गर्नु, बच्चा मारिदिनु, त्यो हो।
ए भने अहिलेसम्म चाहिँ सासु आमाले तपाईँलाई साथ सहयोग दिइराख्नु भएको छ।
हस्,
फेरि ठ्याक्क भनिदिनु त, तपाईँको श्रीमान अहिले सम्पर्कविहीन हुनुभएको कति समय ठ्याक्क चाहिँ कति भयो?
ट्याक्कै कति भयो भने के कन्ट्याक्ट गरेको छैन नि सर, 3 महिना हुन आँट्यो।
हजुर, कन्ट्याक्ट नगरेको चाहिँ कति भयो? 3 महिना भइसक्यो। के उहाँ भिसामै काम गर्नुहुन्थ्यो कि अथवा इलिगल तरिकाले अवैधानिक रूपले काम गर्नुहुन्थ्यो?
इलिगलले काम गर्दैछु।
उहाँ चाहिँ इलिगल काम गर्नुहुन्थ्यो। इलिगल गर्दा गर्दै चाहिँ सम्पर्कविहीन हुनुभयो। अनि भनेपछि मलेसियामा त इलिगल काम गर्नेहरूलाई यतिखेर प्रहरीहरूले समाइरहेको छ, पक्रिरहेको छ भन्ने खबर आएको छ। के तपाईँको श्रीमान कतै यसरी कुनै चाहिँ अप्ठ्यारोमा पो पर्नुभएको छ कि, त्यस्तो लागेको छ कि छैन तपाईँलाई?
म त त्यस्तो त लागेको छैन। अब पक्रियो भने एउटा एमबिसीले लान्छु भने यहाँ पठाइदिनु पर्यो।
हजुर, नेपाली एम्बेसीको अलिकति कामहरू अलिकति सुस्त पनि हुनसक्छ अथवा केही हुन अप्ठ्यारो पनि हुनसक्छ होइन? त्यस अवस्थामा अलिकति टाइम पनि लाग्न सक्छ। कतै तपाईँहरू यस अवस्थामा 3 महिना हुँदा हुँदै तपाईँहरू आत्तिएको जस्तो त लाग्दैन तपाईँहरूलाई?
लाग्दैन।
भनेपछि श्रीमान सम्पर्कविहीन हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
म त मेरो बुढालाई यो यस्तो भयो भने कहिले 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 पनि फोनै कन्ट्याक्टै गर्दैन, झोली एक दिन पनि 2-3 4 चोटि पनि कन्ट्याक्ट गर्दैछ। यतिखेर 2-3 महिना कति धेरै भयो भने त्यस्तै कन्ट्याक्ट पनि गरेको छैन। त्यस्तैबाट म त टेन्सन भएन, के हो मान्छे कहाँ गयो, के हुनु समस्या हुन्छ, कता गयो यस्तो भयो।
तपाईँलाई के लाग्छ, तपाईँको श्रीमानले अब तपाईँहरूलाई छोड्नु नै भएको हो कि अथवा चाहिँ कुनै समस्याले चाहिँ उहाँ अड्किनु भएको हो कि होइन, त्यो कुराहरू चाहिँ तपाईँलाई के लाग्छ?
छोड्नु भएको छ त नि साथीले, म त सुनेको छु, साथीले भन्दै थियो, म त भाउजूलेसँग छोडिदिनु आँटेको अरे त्यसै भनेको दाजुले अँ यस्तै
के भनेपछि तपाईँलाई छोड्न लाग्नु भएको?
जस्तो पुरा मजाले भनौँ, जस्तो तपाईँको श्रीमानले चाहिँ उहाँको
भन्दैछ साथीले कि साथीलेहरू चाहिँ त्यस्तै भन्थ्यो।
साथीहरूलाई चाहिँ म अब आइनीलाई छोडिदिन्छु, सूर्य ए हजुर हजुर, उहाँलाई चाहिँ म आइनीलाई छोडिदिन्छु, म सम्पर्क गर्दिनँ भनेर भन्नुभएको थियो।
उयो सूर्यले भन्नु त उकिको अघिको भनेको अघि भाइले हो त्यही भनेको, अझ फोन पनि थियो यस्तै।
भनेपछि तपाईँहरूलाई लाग्दैन कि उहाँले चाहिँ कुनै अप्ठ्यारोमा परेको छ भन्ने लाग्दैन, उहाँले चाहिँ छोडेकै भन्ने लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ।
त्यसो लाग्छ म।
दर्शकबिन, अहिले हामीसँग हुनुहुन्छ इन्डोनेसियाबाट नेपाल आउनुभएकी नेपालकी बुहारी भनौँ न, इन्डोनेसियाको चेली नेपालकी बुहारी। उहाँ एकदमै पीडामा हुनुहुन्छ। उहाँको श्रीमानले चाहिँ उहाँलाई लागिरहेछ छोड्नु भएको छ भनेर, त्यसैले मिडिया सामु दुःख पोखेर पीडा पोखेर आफ्नो पीडाहरू बताइराख्नु भएको छ। आखिर के हो त भन्ने कुरा हामी कुराकानीमा अगाडि बढाउँदै जानेछौँ। त्यस पछाडि अझ हामी कुरा गर्नेछौँ आखिर खासमा कहाँबाट त्रुटि भएको छ भनेर अगाडि बढ्नेछौँ। तपाईँलाई लाग्दैन कि तपाईँहरूसँग सम्पर्कविहीन हुनुभन्दा अगाडि तपाईँको श्रीमान र तपाईँको कुनै डिस्कस भएको थियो कि झगडा परेको थियो कि के भएको थियो?
कन्ट्याक्ट गरेको छ भने अह झगडा त गरेको छैन।
मतलब एक्कासी तपाईँको श्रीमान चाहिँ कन्ट्याक्टविहीन हुनुभयो,
अँ कन्ट्याक्ट हुन्छ।
त्यस पछाडि तपाईँलाई कुनै मेसेज पनि गर्नु भएन, कल पनि गर्नु भएन, होइन त? अनि त्यस पछाडि अहिलेसम्म तपाईँलाई तपाईँकै सासु आमाबाट चाहिँ तपाईँलाई साथ सहयोग भइरहेको छ। जस्तो नानी तपाईँको स्कुलमा पढिरहेको छ, अहिले कस्तो अवस्था हुँदैछ? सधैँभरि सासु आमाले मात्र हेरिरहनुहुन्छ अथवा तपाईँ पनि काम गर्न जाने योजना बनाउँदै हुनुहुन्छ कि अथवा आफ्नै मुलुक चाहिँ इन्डोनेसिया फर्किने योजनामा हुनुहुन्छ कि के छ योजना तपाईँको?
म त मन लाग्छ मेरो नानीले लिनु जानु म इन्डोनेसियामा।
भनेपछि तपाईँ चाहिँ आफ्नो नानी लिएर इन्डोनेसिया जान चाहनुहुन्छ, यदि सम्भव भएसम्म, तपाईँको श्रीमान चाहिँ सम्पर्क आएसम्म तपाईँ आफ्नो नानीलाई लिएर इन्डोनेसिया जानुहुन्छ। अनि तपाईँले यता चाहिँ गाउँमा तपाईँको सासु आमाहरूसँग चाहिँ अनि तपाईँको जेठाजु मतलब श्रीमानको हस्बेन्डको दाजुहरूसँग यस्तो सल्लाह गर्नुभएको छ म नानी लिएर जान्छु भनेर?
सल्लाह गरेको छैन, को बात गरे पनि गरेको छैन। सासूमा मात्रैसँग म कुरा गर्दैछु, कहिले पनि सँग पनि कुरा गरेको छैन।
भनेपछि तपाईँले जति कुरा मनको पीडाहरू मनको बहहरू सासु आमालाई पोखिसक्नु भएको छ।
साथ
अनि सासु आमाले चाहिँ के भन्दै हुनुहुन्छ यस विषयमा?
यस विषय मेरो सासु आमाले भन्दैछु, तिम्रो त जानु ड्युटीमा जानु आउनु, नानीलाई लिनु जानु पनि गाह्रो छ, अहिले पनि स्कुल पनि फेरि भिजेको हुन्छ, स्कुल पनि बिग्रिन्छ, जानु कमाउनु आउनु हेर्नु त्यसो भन्दैछु।
अनि अंशभण्डका कुराहरू।
ए जस्तो अब तपाईँ यहाँ हामीले सुनेअनुसार तपाईँ यस घरको कान्छी बुहारी हुनुहुन्छ, तपाईँहरूलाई के अब आमा उता सासु आमाले अंशबन्डाको कुराहरू सम्पत्तिको कुराहरू गर्नुभएको छ कि छैन? तपाईँले सोध्नुभएको छ कि छैन त्यो विषयमा?
म सोधेको तर 4.5 लाख अरे सुन्दैछु, उयोको मेरो बुढाको नामको अरे, तर कुन ठाउँ कहाँकै ठाउँ कहाँ के मलाई थाहै छैन।
भनेपछि सासु आमाले 4.5 लाख चाहिँ छ तेरो बुढाको, तर कहाँ छ भन्ने कुरा भन्नुभएको छैन तपाईँलाई।
भएको छैन, कहाँनिर कतानिर थाहै छैन।
आदरणीय दर्शक,
4.5 लाख होइन हौ, 4 कट्ठा भन्नु न।
ए 4 कट्ठा जग्गा हिसाबमा 4.5 कट्ठा चाहिँ बाँकी छ।
4 4 कट्ठा मात्रै छ, सबैलाई 4-4 कट्ठा बाँकी।
हजुर हजुर। भनेपछि तपाईँको श्रीमानसँग तपाईँको श्रीमानको भागमा 4.5 कट्ठा खेती रहेछ। अब तपाईँले चाहिँ अब तपाईँको सासु आमाले चाहिँ कमाउनु गर्नु नानीलाई हेर्नु भन्नुभएको रहेछ, होइन त? अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको श्रीमानलाई चाहिँ अहिले कन्ट्याक्टविहीन हुनुहुन्छ, यदि सायद यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ आफ्नो श्रीमानलाई नेपाली अथवा तपाईँको इन्डोनेसिया भाषामा उहाँले बुझ्ने गरी के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ बोल्न भाषा
मलेसिया, नेपाली जेबाट सक्नुहुन्छ त्योबाट भनिदिनु।
मेरो बुढासँग।
हजुर, तपाईँको श्रीमानलाई के मेसेज पठाउन चाहनुहुन्छ यस भिडियोबाट?
तपाईँको बुढालाई तपाईँ के भन्न चाहनुहुन्छ?
बाबा तपाईँ नआउनु मन लागेको छ, म छोड्ने भएको मन लागेको छ, ल आउनु न, डिभोर्स म चाहियो, म नानी लिने जानु, म विदेश पठाउनु, मेरो माइतले पठाइदिनु।
ओके, यही कुरा चाहिँ अब तपाईँले फेरि इन्डोनेसिया आफ्नो भाषामा बताउनु होला दर्शकहरूको, भ्युवर्सहरूको लागि तपाईँले एकचोटि इन्डोनेसिया भाषाबाट भनिदिनु त।
Kalau Baba memang sudah tak mau hidup lagi sama saya, tak boleh bisa bertanggung jawab lagi sama saya, saya mau pulang ke Indonesia sama anak saya.
यति नै भन्न चाहनुहुन्छ। दर्शकबिन, उहाँ अलिकति मनबाट बोलिराख्नु भएको छ, उहाँको श्रीमानलाई भन्दै हुनुहुन्छ। हामी यसै क्रमसँगै हामी यस भिडियो मार्फत उहाँको सन्देश उहाँको श्रीमानसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। कृपया तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया परिवारसँग, तपाईँको वाइफ श्रीमती, तपाईँको छोराछोरीसँग अनि तपाईँको बुढी आमासँग सम्पर्क गर्नुहोला। तपाईँले क्लियर गर्नुहोला। तपाईँले छोड्न चाहनुहुन्छ भने पनि उहाँसँग कुरा गरेर, तपाईँले परिवारसँग सल्लाह गरेर कृपया अगाडि कानुनी कारबाहीहरू, कानुनी कदमहरू कस्तो छन्।